स्वागत छ फेरि पनि श्रीमद् भागवत गीतामा। भनिएको छ 3 तोला भन्दा माथि सुन लगाएमा त्यहाँ पनि कलिको वास हुने गर्दछ। अब सुनमा कलिको आज्ञा भएको हुनाले परीक्षित राजाले सुनको मुकुट लगाउनु भएको अधर्मले कमाइएको सुन लगायो भने त्यहाँ कलिको वास हुने गर्दछ। जहाँ 3 तोलाभन्दा माथि सुन छ त्यहाँ कलिको वास हुने गर्दछ। 3 तोलाभन्दा माथि सुन नलाउनु अरे, अधर्मले कमाइएकोमा गनिन्छ अरे है। अब सुनमा कलिको वास बस्ने आज्ञा भएको हुँदा परीक्षित राजाले सुनको मुकुट लगाउनु भएको अधर्मले कमाइएको सुन, अधर्मले कमाइएको जतिसुकै धन सम्पत्ति भए पनि त्यहाँ पनि कलिको वास हुने गर्दछ। धर्म स्वच्छ मनले आफ्नो परिश्रमले कमाएको धनमा कलिको वास हुँदैन। जहाँ अधर्म, छल, कपट, निन्दा, भेद भाव गरेर कमाइएको हुन्छ त्यहाँ कलिले वास गरेकै हुन्छ, बुद्धि भ्रष्ट हुन्छ भनिएको छ भागवत गीतामा। धर्म कर्म गर्ने ठाउँ जस्तै दुधपान, दुधपान भनेको मदिरा पान गर्ने जस्तो कलिको वास हुने गर्दछ। त्यही भएर बुद्धि भ्रष्ट भइजाने, हुन त पानी नै हो तर पिइसकेपछि बुद्धि नै भ्रष्ट भइजाने, के त भन्दा मदिरा पान। हुन त कली बसेको हुन्छ, त्यसकारण खायो कि लागिहाल्छ अनि तत्तर मम भन्दै आफ्नो शक्ति पावर देखाउने गर्दछ यो मदिरा पिइसकेपछि। मदिरा खाइसकेपछि त्यस्तै हुने, वेश्यालय जाने आदि इत्यादि भएको ठाउँमा पनि कलिको वास हुने गर्दछ। मदिरा खाएपछि बुद्धि भ्रष्ट हुनु कारणै यही हो। र अनि जसले हत्या गर्दछ, हिंसा गर्दछ, त्यहाँ पनि कलिको वास हुने गर्दछ भनेर भनिएको छ शास्त्रमा। यी कर्महरूबाट हामी टाढा रह्यौँ भने हामीलाई कलिले छुँदा पनि छुँदैन र बच्न पाइन्छ कलिबाट भनिएको छ शास्त्र गीतामा। सुनेअनुसार पढेको होइन, मैले सुनेअनुसारको कुरा कथा लिइरहेको छु। जसले भगवानको गुणगान, भजन, पूजा पाठ गर्दछन्, भगवानकै नाम स्तुति गर्दछन्, तिनीहरूलाई कहिल्यै पनि कलिले छुन सक्दैनन्। र म त्यसकारण भज्दैछु, हरे राम भज्न सके, राम भज्न सके, छुँदै छुन्न कलिले, राम भज्न सके, राम भज्न सके, राम भज्न सके, छुँदै छुन्न कलिले, राम भज्न सके, छुँदै छुन्न कलिले, राम भज्न सके भनेर चाहिँ जसले राम भजन, राम भन्दछ, भगवानको गुणानुवाद गर्दछ, त्यसलाई कहिल्यै पनि कलिले छुन सक्दैनन्। जसले भगवानलाई बिर्स्यो, जसले भगवानलाई कहिल्यै पनि सम्झँदैन, त्यसलाई कहिल्यै पनि कलिले छोड्दैन। अब के हुने हो त भन्दा सुन्नुहोस् है, शमीक नाम गरेका ऋषि हुनुहुन्थ्यो, अत्यन्तै ध्यानी, ज्ञानी, पराक्रमी। शमीक गरेका ऋषि ध्यानमग्न गरेर, ध्यानमग्न भएर बस्नुभएको थियो। त्यही अवधिमा के भयो भन्दा यता परीक्षित नाम गरेका राजा के गरे भन्दा शिकार खेल्न भनी जङ्गलमा जाँदा एउटा मृग भेटेर मृगलाई बाणले हाने। बाण मृगले लिएर भाग्दै भाग्दै गयो बिचरा घाइते भएर। अब मृग घाइते भएर भाग्दै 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 गयो र परीक्षित राजा पनि खेद्नु खेद्दै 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 गर्दाखेरि मृगको पछि लाग्दा लाग्दै कहाँ पुगेछन् भन्दा शमीक नाम गरेका ऋषिको आगमनमा परीक्षित नाम गरेका राजा पुग्दा भए। सुन्नुहोस् है, ध्यानमा मग्न भएका, भगवानमा चित्त लगाएका, गुणानुवादहरू गाइरहेका शमीक नाम गरेका आसनमा परीक्षित नाम गरेका राजा पुग्नु भएको थियो। तिर्खाले व्याकुल भएका राजा अत्यन्तै थाक्दा भए, बसेछन् बिचरा।
राजालाई थकाइ लागेछ, बोलाउँछन्, लौ न हे ऋषि मलाई पानी देऊ, बारम्बार आग्रह गर्दछन्। तर समिधिमा बसेका ऋषिले केही कुरा सुन्दै सुन्दैनन्। त्यही अवसरमा सुन्दै नसुनेपछि बारम्बार बोलाएको बोलाइ बोलाएको बोलाइ गर्दा केही हुन सकेन र के भयो भन्दा त्यहाँ शमीक नाम गरेका ऋषिले म जस्तो राजा आएर बोलाउँदा पनि पानी माग्दा पनि पानी नदिने यो दुष्ट रहेछ, आज म यो दुष्टलाई अलिक परतिर एउटा मरेको सर्प रहेछ, त्यही सर्पको माला लगाएर जानेछु भनी गए। परतिर हेर्दा सर्प मरिरहेको देखेछन्। यो दुष्टलाई म यही मरेको सर्पको माला लगाइदिन्छु, लगाएर म जानेछु अनि यो मरेतुल्य हुनेछ भन्दै परीक्षित राजा आफ्नो राजदरबारतिर लाग्दा भए। कलिको प्रभावले गर्दाखेरि परीक्षित राजाको बुद्धि भ्रष्ट भएको थियो। उता शमीक ऋषिका छोरा शृङ्गी ऋषि सरासर आएर मरेको सर्पको माला गलामा लगाइरहेको देखेर फालिदिए र अनि धुरु धुरु रुँदै भन्न लागे, लौ पिताजी, लौ पिताजी, आज हजुरको गलामा कसले मरेको सर्पको माला लगाइदिएछ? लौ प्रभु, लौ परमात्मा, आज मैले त्यसलाई श्राप दिएँ है भन्दै छोरा धुरु धुरु रुँदै गरेको देखेर चाहिँ त्यही अवसरमा शमीक ऋषिले थाहा पाएर भन्न लागे, बाबु तिमीले श्राप दिएर गल्ती गर्यौ, के भयो भन्दा ती त परीक्षित नाम गरेका राजा हुन्। आज बुद्धि भ्रमित भएको कलिको प्रभावले गर्दा मेरो सान्निध्यमा आएका थिए। म ध्यानमा बसेको थाहा पाउन सकेनन् र मलाई मरेको सर्प गलामा राखेर गएका हुन्। बाबु गल्ती भयो, गल्ती भयो भनेर पुकार गर्दा भए। लौ अब जे नहुनु थियो भयो, अब ती राजालाई खबर दिनुपर्छ भनेर जाउँ हिँड भनेर आफ्ना ती बाउ छोरा सरासर आश्रममा जाँदा भए। अनि आश्रममा आफ्ना शिष्यलाई डाकेर लौ बाबु परीक्षित नाम गरेका राजालाई श्राप परेको छ, गएर बताइदेऊ है भनेर भन्दा भए। अब ती एकजना शिष्य गए, परीक्षित नाम गरेको राजालाई बताउँदा भए, हजुरलाई आज ब्राह्मण श्राप परेको छ। कस्तो श्राप भन्दाखेरि आजका 7 दिनका दिन तक्षक नाम गरेको सर्पले डसेर मर्ने ब्राह्मण श्राप परेको छ भन्दा ती परीक्षित राजा मा पर्दा भए। भने अहिलेलाई यो कथा यति नै। भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, यो कथा वैकुण्ठमा जाला भन्दै जसले यो मेरो भिडियो हेरिरहनु भएको छ पछि सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न यो भिडियोद्वारा भएन भने एकचोटि सर्चिङमा गएर सर्च गरेर HPA channel भनेर सर्च गर्नुहोस्, त्यहाँबाट सब्सक्राइब हुनेछ। सब्सक्राइब गरेर आफूलाई मनमा लागेका कुराहरू कमेन्टद्वारा लेख्न सक्नुहुनेछ है भन्दै आजलाई हस्त धन्यवाद। जय जय होस्।